Hello guys, welcome to the Movies Story NP। आज म एउटा ब्युटिफुल स्टोरी भएको mystery thriller romantic movie Age of Innocence explain गर्दैछु। यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। मुभीको स्टार्टिङमा हामी देख्छौँ एकजना केटा बाइक राइडिङ गरिरहेको हुन्छ। उसको नाम हुन्छ काङ क्यू। ऊ एउटा यस मुभीको मेन क्यारेक्टर हुन्छ। काङलाई बाइक राइडिङ एकदम मनपर्छ। उसलाई आफ्नो बाइकमा फरक फरक ठाउँमा घुम्न एकदमै मनपर्छ। उसलाई लाग्छ हामी जे गर्न मन लाग्छ गरिहाल्नुपर्छ, पछि गएर पश्चाताप नहोस्। आज पनि ऊ कतै गइरहेको हुन्छ। उसको अगाडि एउटा ट्रक हुन्छ। त्यस ट्रकमा धेरै टायर्स हुन्छ। त्यो टायर्सबाट एउटा टायर्स रोडमा झर्छ अनि काङको अगाडि आइपुग्छ। त्यसकारण उसको एक्सिडेन्ट हुन्छ। त्यसपछि उसको एउटा हस्पिटलमा एडमिट हुन्छ। उसलाई हस्पिटलमा दुईजना साथीहरूले हेरचाह गर्छ। ती दुई साथीमध्ये एकजना केटी साथीको नाम हुन्छ जुली अनि अर्को साथीको नाम हुन्छ जाओ। उसको साथीले भन्छ यस तरिकाले तिमी घुम्न नहुने। अनि काङले फेरि त्यही कुरा भन्छ कि लाइफमा म कुनै कुराको पश्चाताप गर्न चाहन्न। उसको बेडको नजिकै एउटा अर्को बिमारी पनि हुन्छ। त्यो बुढो मान्छेलाई डायबिटिज र बीपी हुन्छ। ऊ त्यहाँ बसेको धेरै भइसकेको हुन्छ। उसलाई मेडिसिन दिनको लागि एउटा नर्स आउँछिन्। उसले त्यस नर्सलाई जिस्काउने, फ्लर्ट गर्ने बानी परिसकेको हुन्छ। अर्को सिनमा देखाउँछ जुली काङलाई भेट्न आउँछिन्। खासमा जुलीले काङलाई धेरै मन पराउँछिन्, तर त्यो कुरा काङलाई थाहा हुँदैन। जुलीले भन्छिन् तिमीले त गर्व गर्नुपर्ने, किनकि एउटा मेडिकल स्टुडेन्ट तिम्रो साथी छ। काङले भन्छ तिम्रो इयररिङ एकदम राम्रो देखिएको छ। त्यो सुनेर जुली खुसी हुन्छिन्। नेक्स्ट सिनमा काङ एक्लै बस्दा बस्दै उसलाई बोरिङ भएर झ्यालबाट बाहिर हेर्न थाल्छ। अगाडि एउटा घर हुन्छ। त्यहाँ एउटी ब्युटिफुल केटीलाई उसले देख्छ। उसले मोबाइलको क्यामेराबाट जुम गरेर पनि हेर्छ। ती ब्युटिफुल केटीको नाम हुन्छ जिया। काङ उसलाई देखेर एकदमै इन्ट्रेस्टेड हुन्छ। उसले जियालाई अझै क्लियरली हेर्नको लागि साथीलाई कल गरेर स्कोप मगाउँछ। स्कोपबाट सधैँ उसले जियालाई हेर्न थाल्छ। उसले सोच्छ उसको आवाज कस्तो होला, उसको नेचर कस्तो होला, के उनको बोयफ्रेन्ड होला। त्यही बेला उसको मोबाइलमा एउटा अन्जान मान्छेको मेसेज आउँछ अनि उसले सोध्छ को हौ तिमी? त्यो अन्जान मान्छेले भन्छ तिम्रो नजिकैको एउटा क्याफेबाट बोल्दैछु। काङले त्यस मेसेजलाई धेरै ध्यान दिँदैन। अर्को दिन काङ फेरि त्यस घरतर्फ हेर्छ। त्यस दिन जिहा उनको फ्यामिलीसँग बाहिर कतै जान लागिरहेको हुन्छ। उनीसँग बडीगार्ड्स पनि हुन्छ। त्यसपछि केही बेरपछि उनको घरको अगाडि एउटा केटा साइकलमा आउँछ। जियाको घरतर्फ हेर्छ अनि जान्छ। फेरि त्यही दिन साँझ काङ जियाको घरतर्फ हेरिरहेको हुन्छ। त्यहाँ जिया अनि उसको मम सायद झगडा गरिरहेको हुन्छ। त्यही बेला उनको ड्याड आउँछ। उनको ड्याडले उनको ममसँग झगडा गर्न थाल्छ अनि ममलाई ड्याडले धकेलिदिन्छ। त्यसपछि जियाले आफ्नो ममलाई रुममा लिएर जान्छिन्। त्यहाँ केही बेर ममसँग कुरा गरेर उनी उनको ड्याड भएकोतिर जान्छिन्। जियाको हातमा एउटा नाइफ हुन्छ। उनी आफ्नो ड्याडको पछाडि उभिरहेकी हुन्छिन्। त्यसपछि उनी आफ्नो ड्याडको तर्फ अघि बढ्छिन्। उनले आफ्नो ड्याडको हत्या गर्नेवाली थिइन्। त्यही बेला त्यहाँ त्यो बुढो मान्छे आएर काङको स्कोप खोसिदिन्छ अनि उसले भन्छ खै तिमीले के हेरेको, म पनि हेर्छु भन्छ। काङले त्यहाँ के भयो पुरै दृश्य हेर्न नपाएर त्यो बुढो मान्छेसँग रिसाउँदै कराउँछ। काङले स्कोपबाट फेरि हेर्न थाल्छ। तब त्यहाँ जियाको ड्याड तल लडेको हुन्छ। उसको धेरै रगत बगेको हुन्छ। जिया अनि उनको मम त्यहाँ रगत साफ गर्दै हुन्छिन्। अर्को दिन फेरि काङ जियाको घरतर्फ हेर्दै हुन्छ। उसले फेरि त्यही केटालाई देख्छ जुन केटा साइकलमा पहिला पनि आएको थियो। केही बेरपछि काङ आफ्नो बेडमा हुन्छ। त्यहाँ नर्स उसको चेकअप गर्न आउँछिन् अनि काङसँग भन्छिन् तिमी कोही केटीमाथि नजर राख्दैछौ रे। छेउको बुढो मान्छेले भनेको मलाई थाहा छ, अगाडि घरमा जुन केटी बस्छिन् उनी एकदम राम्री छिन्। काङले भन्छ त्यस्तो केही पनि होइन। त्यसपछि नर्स त्यहाँबाट गएपछि काङले फेरि स्कोपबाट हेर्न थाल्छ। जुन कार्पेटमा रगत लागेको थियो त्यो कार्पेट वासिङको लागि पठाउँदै हुन्छ। रातमा काङको घाउमा दुखाइ बढेको कारण उसले नर्सलाई बोलाउँछ, तर नर्स त्यहाँ वरिपरि थिएन अनि ऊ आफै गएर नर्सलाई खोज्न थाल्छ। अनि उसले त्यहाँ एउटा क्याबिनमा देख्छ कि नर्स कसैसँग इन्टिमेट भइरहेको हुन्छ। त्यो त्यही मान्छे हुन्छ जुन नजिकैको कफी सप चलाउँछ। नर्सले पनि काङलाई देख्छ अनि काङ त्यहाँबाट जान्छ। केही बेरपछि काङले जियाको घरतिर हेर्छ। जियाले एउटा लगेज घिसार्दै लगिरहेकी हुन्छिन् अनि घरको छेउमा कन्स्ट्रक्सन साइटमा त्यो लगेज गाडिदिन्छिन्। अर्को दिन काङको साथी जुली र जाऊ उसलाई भेट्न आएको हुन्छ।
काङले मनमनै भन्छ, मैले किन पुलिसलाई कल गरिन? अनि फेरि भन्छ, हैन मैले उनलाई प्रोटेक्ट गर्न चाहन्छु। खासमा उसले जिहालाई मन पराउन थालेको हुन्छ। त्यसपछि काङ साथीहरूसँग एकछिन बाहिर घुम्न जाउँ भन्छ अनि उसको दुईजना साथीसँग बाहिर निस्केर जिहाको घरको साइडको कन्स्ट्रक्सन साइटमा जान्छ। त्यहाँ पुगेर त्यस हस्पिटलतिर हेर्छ अनि आफू बसेको रुमको झ्यालतिर पनि हेर्छ जहाँबाट उसले सधैँ हेर्ने गर्थ्यो। अनि काङले मनमनै भन्छ कि जुन त्यो मैले हेर्ने झ्याल छ त्यो मेरो मात्र जिहाको घरतर्फ फर्किएको छ, मतलब त्यहाँ जे भएको हो त्यो मैले मात्र देखेको हुनुपर्छ। काङ एकोहोरो हस्पिटलतिर हेरेको देखेर जुलीले सोध्छिन्, के भयो तिमीलाई? काङले भन्छ, केही पनि होइन, कफी पिउन मन लाग्यो भन्छ। अनि उनीहरू तिनैजना क्याफेतिर जान्छ। क्याफेमा पुगेपछि जुन त्यस क्याफेको ओनर हुन्छ त्यही केटा हुन्छ जुन नर्ससँग काङले देखेको थियो। काङले त्यो क्याफे ओनरसँग सोध्छ कि के तिमीले त्यो घरमा जुन फ्यामिली बस्छ उनीहरूलाई चिन्छौ? मैले सुनेको प्राय सधैँ उनीहरूको घरमा झगडा हुन्छ अरे। अनि क्याफे ओनरले भन्छ, अँ चिन्छु, तर त्यसबारे मलाई केही पनि थाहा छैन। त्यसपछि काङ हस्पिटल फर्किन्छ अनि त्यहाँ नर्सले उसलाई भन्छन् कि तिमीलाई अर्को रुममा सिफ्ट गर्दैछौ। काङ रिसाउँदै भन्छ, म त्यही रुममा बस्छु, यदि तिमीले मलाई त्यहाँ बस्न दिएनौ भने तिम्रो अनि तिम्रो बोयफ्रेन्डको बारेमा हस्पिटलको म्यानेजमेन्टलाई भनिदिन्छु। तर नर्सले नमानेपछि काङले भन्छ, यदि मलाई यस रुममा बस्न नदिने भए म यो हस्पिटलमै बस्दिन भन्छ। अनि त्यहाँबाट डिस्चार्ज लिएर निस्किन लाग्दा जुली त्यहाँ आएर काङलाई भन्छन्, के भयो, किन तिमी हस्पिटल छोड्दैछौ? काङले केही पनि होइन भन्छ। अनि काङको अर्को साथीले जुलीसँग भन्छ, तिम्रो ड्याड यस हस्पिटलको डाइरेक्टर होइन, तिमीले काङको लागि केही गर्न सक्दैनौ? जुलीले भन्छन्, हो मेरो ड्याड यस हस्पिटलको डाइरेक्टर हो, तर उहाँले बिरामीको रुमको बारेमा केही गर्न सक्नुहुन्न। काङले भन्छ, होस् केही छैन, यसै पनि मलाई घर जानु मन लागेको छ, जाउँ हिँडा भनेर घरतिर लाग्छ। घर पुगेपछि रुमको हालत देखेर जुलीले भन्छन्, हैट के हो यस्तो, के गरी बसेको, तिम्रो गर्लफ्रेन्ड नभएर होला तिम्रो रुमको यस्तो हालत भएको। त्यसपछि जुली केही खानेकुरा लिनको लागि बाहिर जान्छन्। त्यसपछि काङले उसको नाममा आएको लेटर्स हेर्न थाल्छ। त्यसमध्ये एउटा लेटरमा लेखेको हुन्छ कि कसैलाई नभन जुन तिमीले देखेको थियो, यदि भन्यौ भने तिमी अप्ठ्यारोमा पर्नेछौ। काङ कसले यो लेटर पठाएको होला भनेर सोच्न थाल्छ। केही दिनपछि उसको खुट्टामा लागेको प्लास्टर निकाल्छ। अब ऊ हिँड्न सक्ने अवस्थामा हुन्छ। अर्को दिन काङ जिहालाई उसको घर अगाडि कुरेर बस्छ। जिहा बाहिर कतै जाँदै हुन्छन्। उनी हतारमा हुन्छन्। हतार हतारमा रोड क्रस गर्ने क्रममा उनको पर्स अनि घरको सेक्युरिटी कार्ड रोडमा झर्छ। उनले पर्स उठाउँछिन् तर घरको सेक्युरिटी कार्ड त्यहीँ छुट्छ। जब जिहा त्यहाँबाट जान्छन्, काङ त्यहाँ गएर त्यो सेक्युरिटी कार्ड उठाउँछ अनि पछाडिको ढोकाबाट जिहाको घरभित्र जान्छ। त्यसपछि ऊ त्यही रुममा पुग्छ जहाँ मर्डर भएको थियो, जहाँ उसले ब्लड्स देखेको थियो। त्यसपछि ऊ जिहाको रुममा जान्छ। उनको रुममा एउटा म्याप लगाइएको हुन्छ। जुन ठाउँमा उनी जान चाहन्छन् त्यो ठाउँ सबैको पोइन्ट गरिएकी हुन्छन्। काङले कल्पना गर्छ, उसले चाहन्छ कि जिहा जुनै ठाउँमा गए पनि जिहा उसलाई त्यस ठाउँको पोस्ट कार्ड पठाओस्। त्यही बेला जिहा अनि उनको मम फर्केर घर आउँछिन्। काङ त्यहाँ लुकेर बस्छ। जिहा अनि उनको मम डिस्कस गर्दै हुन्छ। उनी आफ्नो ममसँग भन्छन्, मलाई यो तरिकाले लाइफ जिउन मन छैन। अनि उनको ममले भन्छन्, तिमी यो लाइफमा इनोसेन्स बन्न सक्दैनौ। अनि काङ केही बेरपछि त्यहाँबाट निस्किन्छ। अर्को दिन काङ जिहाको पिछा गर्छ। जिहा क्याफेमा जान्छन् अनि क्याफे ओनरसँग गएर रुन थाल्छिन्। त्यसपछि जिहा जहाँ जहाँ जान्छन् काङले पिछा गरिरहेको हुन्छ। पिछा गर्दा गर्दै उसलाई फेरि अन्जान व्यक्तिको म्यासेज आउँछ। त्यसमा भनेको हुन्छ, मलाई सबै थाहा छ। काङले भन्छ, के थाहा छ? अनि रिप्लाईमा आउँछ, तिमी हिजो जिहाको घरमा गएको थियौ। अनि काङले सोच्न थाल्छ, आखिर यो मान्छे को रहेछ भन्दै ऊ आफ्नै साथीहरूमाथि पनि शङ्का गर्न थाल्छ। त्यसपछि ऊ जिहाको पिछा गर्दै एउटा कम्पनीमा पुग्छ जहाँ उनी काम गर्छिन्। काङ त्यस कम्पनीमा इन्ट्री गरेपछि काउन्टरमा सोध्छ कि के कामले आउनुभयो होला। काङले भन्छ, यहाँ जबको लागि आएको, बाहिर जब रिक्वायरमेन्ट नोटिस देखेर। अनि उसले फर्म फिलअप गर्छ। उसलाई जसरी पनि जिहाको नजिक जानु थियो, जिहाको बारेमा बुझ्नु थियो, त्यो कुराहरू पुग्दै जान्छ। जब पाएपछि बाटो बाटोमा गएर फरक फरक मान्छेहरूको सर्वे लिने उसको काम हुन्छ। त्यो सबमिट गर्नको लागि जिहाकोमा जान्छ। जिहाले यति नै हो तिमीले गरेको भन्दै चेक गर्छिन्। अर्को दिन काङले धेरै मेहनत गर्छ अनि उसले त्यस दिन धेरै सर्भेज ल्याउँछ। सर्भेजको काममा हिँड्दा हिँड्दै जिहाको घरको कार्पेट जुन ठाउँमा वासिङ गरेको थियो त्यहाँ उसले इन्क्वायरी गर्न लागेको हुन्छ। त्यही बेला उसको साथीसँग भेट हुन्छ अनि काङले भन्छ, जुलीलाई पनि बोलाऊ। क्याफेमा त्यस हस्पिटलको नर्स, क्याफे ओनर अनि उसको साथीहरू पनि हुन्छ। यिनीहरू मध्येमै कोही हुनुपर्छ त्यो म्यासेज गर्ने मान्छे भनेर शङ्का गर्छ। उसले त्यहीँबाट त्यो अन्जान व्यक्ति मतलब म्यासेज गर्ने मान्छेलाई म्यासेज गर्छ, तिमीले यो सबै किन गर्दैछौ? म्यासेजको रिप्लाईमा आउँछ, किनकि म तिमीलाई हेल्प गर्न चाहन्छु।
त्यो रिप्लाई आएपछि काङले त्यहाँ उनीहरूको फोन कहाँ कहाँ छ भनेर हेर्छ। सबैजना काम गर्दै थियो। उसको साथीहरूको फोन त्यही टेबलमा थियो। त्यसको मतलब त्यो म्यासेज गर्ने मान्छे यिनीहरूमध्ये कोही होइन भनेर सोच्छ। अर्को दिन काङ कामको बेला कम्पनीको स्टेयर्समा बसिरहेको हुन्छ। त्यहाँ कम्पनीको केही व्यक्तिहरू डिस्कस गरिरहेको थियो कि जिहाको ड्याड धेरै दिनदेखि कम्पनीमा आएको छैन, कम्पनीको नाममा उसको धेरै लोन छ, अब के हुने होला। त्यसपछि काङ सर्वे सबमिटको लागि जिहाकोमा जान्छ। त्यहाँ उसले जिहालाई उनको सरनेमले बोलाउँछ अनि जिहाले कसरी थाहा भयो तिमीलाई मेरो सरनेम भन्छिन्। काङले भन्छ त्यहाँ केही व्यक्तिहरूले तिम्रो ड्याडको बारेमा कुरा गरिरहेको थियो। जिहाले भन्छिन् मेरो बारेमा पनि कुरा गर्यो होला। काङले भन्छ होइन होइन, तिम्रो ड्याड धेरै भयो कम्पनी नआएको भन्दै थियो। जिहाले भन्छिन् उहाँलाई अहिले सन्चो छैन, त्यसैले उहाँले केही दिनदेखि छुट्टी लिनुभएको हो। त्यसपछि जिहा लन्च गरिरहेकी हुन्छिन् अनि काङ उनी बसेको टेबलमै आउँछ अनि त्यहाँ केही बेर दुवैजना जबको बारेमा कुरा गर्छ। त्यसपछि काङले भन्छ तिमी भोलि राति फ्री छौ, मलाई राम्रो रेस्टुरेन्ट थाहा छ। त्यही बेला त्यहाँ जिहाको मम आइपुग्छिन्। बाहिर गएर उनी कुरा गर्छिन् अनि ममलाई पठाएर उनी आउँछिन्। काङले भन्छ सबै ठिक छ नि, तिम्रो ममसँग झगडा भएको थियो? जिहाले भन्छिन् तिमीलाई किन भन्ने? काङले भन्छ होइन त्यस्तो, मैले गेस मात्र गरेको हो। जिहा फेरि भन्छिन् जुन रेस्टुरेन्टको कुरा गरेको थियो के त्यहाँ ड्रिङ्क गर्न मिल्छ? काङले भन्छ अँ मिल्छ। त्यसपछि जिहाले हुन्छ त्यसो भए जाउँला, अहिले म मिटिङ एटेन्ड गर्नु छ भन्दै त्यहाँबाट निस्किन्छिन्। काङ धेरै खुसी हुन्छ। त्यही बेला फेरि अन्जान व्यक्तिबाट उसलाई म्यासेज आउँछ। म्यासेजमा भन्छ कि हत्यारासँग राम्रोसँग खाना खायो अनि दुवैजना त्यहाँ सँगै बसेको फोटो पनि क्लिक गरेर उसलाई पठाउँछ। काङले यताउता हेर्छ, कोही देख्दैन अनि काउन्टरमा गएर सोध्छ ऊ त्यहाँनिर को बसेको थियो? काउन्टरको केटीले भन्छिन् त्यहाँ एकजना केटी बसेकी थिइन्, उनले चस्मा लगाएकी थिइन्। त्यसपछि उसले उसको साथी जुलीमाथि शङ्का लागेर भिडियो कल गर्छ, तर जुली घरमै हुन्छिन्। अर्को दिन काङ अनि जिहा काङले भनेको रेस्टुरेन्टमा डेटमा जान्छ अनि जिहा भन्छिन् मलाई यो संसारको फरक फरक ठाउँमा घुम्ने मन छ। काङ जुन जुन ठाउँमा घुमेको थियो त्यस ठाउँहरूको बारेमा भन्छ। उसले भन्छ यदि तिमीले चाहेको कुरा अहिले नै गर्दैनौ भने पछि गएर पश्चाताप हुन्छ। त्यो कुरा जुलीलाई मनपर्छ। जुली भन्छिन् तिमीले सही भन्यौ, मैले सोचे जस्तै। उनीहरूको त्यो डेट रमाइलो हुन्छ। त्यसपछि उनीहरू घर जाँदै हुन्छ। काङले उनको नम्बर माग्छ। जिहाले तिमीलाई मेरो नम्बर नदिएकै राम्रो भन्दै मजाक गर्छिन् अनि काङले तिमीलाई घरसम्म छोडिदिन्छु भन्छ अनि जिहाको घर जहाँ छ त्यो ठाउँको नाम पनि लिन्छ। जिहा सक्ड हुँदै भन्छिन् तिमीलाई कसरी थाहा भयो म बस्ने ठाउँ, अनि तिमीलाई मेरो बारेमा यति धेरै कसरी थाहा भयो? मैले तिमीलाई कहिले पनि भनेको छैन त। काङको झुटो कुराहरू पक्रिन्छ। त्यसपछि काङले सबै कुरा सत्य भन्न थाल्छ। मेरो एक्सिडेन्ट भएको थियो, मेरो ट्रिटमेन्ट तिम्रो घरको अगाडिको हस्पिटलमा भएको थियो, तिमीलाई फर्स्ट टाइम देख्दै मलाई तिमी मन पर्यो, म तिमी प्रति धेरै इन्ट्रेस्टेड भएँ अनि जब मलाई थाहा भयो तिमी कहाँ काम गर्छौ भनेर, त्यसैले तिम्रो नजिक आउनलाई मैले जब गर्न थालेको हो, म तिमीलाई धेरै मन पराउँछु। त्यो कुरा सुनेर जिहाले उसलाई हग गर्छिन्। त्यही बेला जिहाको ममको बडीगार्ड्स त्यहाँ आउँछ अनि रिसाउँदै काङलाई वार्निङ दिन्छ कि जिहासँग टाढै बस भनेर। अर्को दिन काङ जब काममा जान्छ त्यहाँ कहीँ पनि उसले जिहालाई देख्दैन, उनको घर पनि बन्द हुन्छ। त्यसपछि ऊ डाइरेक्टली क्याफे ओनरसँग आएर कुरा गर्छ, मलाई जिहाको बारेमा भन, मैले सुनेको जिहाको ड्याडको समस्या छ पैसाको बारेमा। क्याफे ओनरले भन्छ जिहाको कम्पनी अहिले लसमा चलिरहेको छ, पहिला मेरो ड्याड अनि जिहाको ड्याड बिजनेस पार्टनर पनि थियो, त्यसैले मलाई उनीहरूको सबै फ्यामिलीको बारेमा थाहा छ। काङले भन्छ तिमीलाई भेट्न जिहा यहाँ किन आउँछिन्? उसले भन्छ जिहाको खासै धेरै साथीहरू छैन अनि उसले केही सोध्नु पर्यो भने यहाँ आउँछिन्। त्यसपछि काङ त्यहाँबाट उठेर जान थाल्छ अनि क्याफे ओनरले भन्छ तिमी र जिहाको दुनियाँ धेरै फरक छ, त्यसैले उनको आन्तरिक कुराबाट तिमी टाढै बस। त्यो सुनेपछि काङ त्यहाँबाट निस्किन्छ। काङ जिहासँग फेरि भेट्न चाहन्छ तर भेट्नलाई कुनै माध्यम छैन, त्यसैले ऊ फेरि त्यहाँ कन्स्ट्रक्सन साइटमा जान्छ। त्यो कन्स्ट्रक्सन साइट जिहाले आफ्नो बेडरुमबाट देख्न सक्छिन्। त्यहाँ उसले धेरै आइडियाहरू लगाउँछ। रातभरि पानी परिरहेको हुन्छ। उसले त्यस रेस्टुरेन्टमा गएर पनि वेट गर्छ कतै उनी आउँछिन् कि भनेर। त्यहाँ पनि उनी नआएपछि ऊ नजिकैको बस स्ट्यान्डमा गएर बस्छ। बिचरा धेरै स्याड हुन्छ। बिहान हुनै लाग्दा फाइनल्ली जिहा त्यहाँ आउँछिन्। उनी भन्छिन् मलाई थाहा थिएन तिमी अहिलेसम्म यहाँ छौ भनेर, तिमी साँच्चै पागल हौ। रातभरि ऊ त्यहाँ बसेको देखेर जिहालाई धेरै दुःख लाग्छ अनि एक अर्कालाई हग गर्छ। जिहाले भन्छिन् अब म त्यो घरमा बस्न सक्दिनँ अनि उनीहरू दुवैजना त्यहाँबाट भागेर जान्छ। अहिले काङ जिहालाई पाएर धेरै खुसी हुन्छ। उसले आफूले घुमेको ठाउँहरूमा जिहालाई घुमाउन लान्छ।
काङले जिहालाई एउटा बीचमा लगेर भन्छ कि म यहीँ आइरहेको थिएँ जुन दिन मेरो एक्सिडेन्ट भएको थियो। अहिले त्यो घटना सम्झिँदा पनि रमाइलो लाग्छ। त्यो दिन मेरो एक्सिडेन्ट नभएको भए तिमीसँग भेट हुँदैन थियो। बीचमा दुवैजनाले स्विमिङ गर्छ अनि धेरै रमाइलो पनि गर्छ, एक अर्कालाई किस गर्छ। त्यसपछि साँझ होटलमा आएर दुवैजना इन्टिमेट हुन्छ। दुवैले एक अर्कालाई धेरै माया गर्छ। यसरी अब एक महिना बितिसक्छ। उनीहरूले पुरै महिना त्यही होटलमा बिताउँछ। होटलको रिसेप्सनबाट कल आउँछ अनि भन्छ आज 11 बजेसम्म चेकआउट गर्नुपर्ने हुन्छ, कि तपाईहरू टाइम थपेर बस्ने हो? काङले एकैछिनमा आउँछु भन्छ। काङलाई अब फर्किनु पर्ने कुराले दुःख लाग्छ, तर जिहाले भन्छिन् हामी अझै एक महिना बसौँ किनकि मलाई यहीँ रमाइलो लागिरहेको छ। काङले हुन्छ भन्छ। त्यसपछि होटलको सबै बिल जिहाले तिर्छिन् अनि फेरि दुवैजना रमाइलो गर्न थाल्छ। एक दिन घुम्दा घुम्दै काङलाई एउटा बाइक एकदम मनपर्छ। त्यसपछि रुममा काङले जिहाको ड्रइङ गर्दै हुन्छ अनि जिहाले सोध्छिन् किन तिमी सधैँ मेरो ड्रइङ गर्छौ? काङले भन्छ मलाई हरेक ब्युटिफुल चिजहरूको ड्रइङ गर्न मनपर्छ, त्यसैले मैले कहिले पनि बिर्सिन्न भन्छ। त्यसपछि जिहाले काङलाई होटल मुनि लिएर जान्छिन् किनकि त्यहाँ जिहाले काङको लागि बाइक किनेको हुन्छ जुन बाइक काङलाई मन परेको थियो। काङ बाइक देखेर धेरै एक्साइटेड हुन्छ अनि दुवैजना बाइक राइडिङमा जान्छ। नेक्स्ट सिनमा काङ केही सोचिरहेको हुन्छ। सबै खर्चहरू जिहाले मात्र गरिरहेकी हुन्छन्, त्यसैले पनि उनलाई राम्रो लाग्दैन अनि ऊ गएर जिहालाई भन्छ अब म जब खोज्छु अनि जब गर्छु, सबै खर्च तिम्रो मात्र भइरहेको छ। जिहाले भन्छन् पर्दैन तिमीले जब गर्नु, मेरो पैसा जसरी खर्च गरे पनि म गर्न सक्छु। काङले भन्छ त्यस्तो केही पनि होइन, मैले सोचिरहेको के हो भने तिमीसँग यति धेरै पैसा कहाँबाट आउँछ, तिमीसँग क्रेडिट कार्ड पनि छैन। जिहाले त्यो कुरालाई इग्नोर गर्दै आजको मौसम राम्रो छैन, आज मलाई बाहिर जानु मन पनि छैन भन्दै बेडरुमतिर जान्छिन्। त्यही बेला काङलाई फेरि अन्जान व्यक्तिको म्यासेज आउँछ। त्यसमा भन्छ छिटो तिमी फर्केर आऊ, तिमी आएनौ भने जिहाको मर्डरको बारेमा रिपोर्ट गरिदिन्छु। त्यसपछि काङले जिहालाई म एकछिन बाहिर जानुपर्ने भयो, म छिट्टै फर्किन्छु भन्छ अनि त्यहाँबाट निस्किन्छ। टाउनमा पुगेपछि त्यहाँ जिहाको ममको बडीगार्ड्सले उसलाई देख्छ। ऊ त्यहाँबाट भाग्ने कोसिस गर्छ तर उनीहरूले काङलाई पक्रिन्छ अनि उसलाई एकदम पिट्छ। उनीहरूले वार्निङ दिन्छ कि जिहालाई फिर्ता लिएर आऊ। काङ बिचरा घाइते हुन्छ। त्यही बेला उसको मोबाइलमा एउटा भिडियो आउँछ। भिडियोमा कन्स्ट्रक्सन साइटमा त्यो अन्जान व्यक्तिले खनिरहेको हुन्छ ताकि जिहाले जुन ब्याग गाडेकी थिइन् त्यो बाहिर आओस् भनेर। काङ दौडिँदै बल्ल बल्ल त्यहाँ पुग्छ तर त्यो अन्जान व्यक्ति त्यहाँबाट भाग्छ अनि काङले त्यो खाल्टो पुर्न थाल्छ। त्यही बेला त्यहाँ पुलिस आइपुग्छ। त्यो अन्जान व्यक्तिले उसलाई फसाउनको लागि पुलिसलाई पहिले नै खबर गरिदिएको हुन्छ। त्यो खाल्टो खनेपछि त्यहाँ एउटा मरेको बच्चाको लास हुन्छ। त्यो देखेर काङ सक्ड हुन्छ अनि पुलिस इन्भेस्टिगेसनमै उसलाई छोडिदिन्छ। पुलिसले भन्छ त्यो एउटा अज्ञात व्यक्तिले प्र्याङ्क गरेको थियो, तिमी अब जान सक्छौ, त्यहाँ कुनै मर्डर भएको थिएन। काङले अचम्म लागेर पुलिससँग सोध्छ त्यहाँ त्यो बच्चाको लास कसरी आयो? पुलिसले भन्छ त्यो बच्चा 20 वर्ष अगाडि नै डेथ भएको थियो, त्यो अगाडिको हस्पिटलबाट त्यो बडी चोरी भएको थियो अनि त्यहाँ लिएर गाडी दिएछ। काङले सोच्नै सकिरहेको हुँदैन त्यो के भइरहेछ भनेर। त्यसपछि उसलाई त्यही हस्पिटलको नर्समाथि शङ्का लाग्न थाल्छ अनि ऊ सिधै हस्पिटलमा जान्छ अनि रिसाउँदै नर्ससँग भन्छ तिमीले यस्तो किन गर्यौ, मलाई थाहा छ त्यो म्यासेज पठाउने मान्छे पनि तिमी नै हो। नर्सले उसलाई कुल बनाएर भन्छ तिमीलाई किन लाग्छ त्यो व्यक्ति म हो भनेर। काङले भन्छ किनकि त्यो बच्चाको डेथ बडी पनि यहीँबाट चोरी भएको हो, त्यसैले मलाई लाग्यो तिमी नै हो भनेर। नर्सले उसको घाउहरूमा औषधि लगाइदिन्छन् अनि भन्छन् त्यो मान्छे म होइन जुन तिमीले खोजिरहेछौ। अनि फेरि भन्छन् तिमीले भनेको जुन मान्छे र त्यो बच्चाको डेथ बडी चोरी गर्ने एउटै व्यक्ति हो, मलाई थाहा छ त्यो को हो भनेर। त्यो व्यक्ति सेक्युरिटी क्यामेरामा कैद भएको थियो तर हस्पिटलको ओनरले कसैलाई केही नभन्नु भनेर भनेको थियो किनकि त्यो चोरी गर्नेवाला उनकै छोरी थिइन्। मतलब थाहा हुन्छ कि काङको साथी जुलीले नै यो सब गरेको रहेछ। त्यो सबै सुनेपछि काङ सिधै जिहाको घरमा जान्छ। त्यहाँ जिहाकोमा जुली आएकी थिइन्। जुलीको हातमा एसिड हुन्छ। त्यहाँ जुलीले जिहालाई थर्काउँदै सोधिरहेको हुन्छ कि तिमीले आफ्नो ड्याडलाई मारेर बडी के गर्यौ? जिहाले भन्छन् त्यस ब्यागमा बच्चाको खेलौनाहरू थियो। जुली आफ्नै जिद गरिरहन्छन्। त्यही बेला त्यहाँ काङ पुग्छ। जुन अन्जान व्यक्तिको म्यासेज आउँथ्यो त्यो जुली नै थिइन्। जुलीले काङसँग भन्छन् तिमीले आफ्नै आँखाले जे जे देखेको थियौ त्यसमा तिमीले विश्वास नै गर्न सकिरहेको थिएनौ, त्यसैले मैले चाहेकी थिएँ जिहाको ड्याडको बडी भेटाएपछि तिमीलाई थाहा हुन्छ कि जिहा एउटा मर्डरर हो भनेर। म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु, त्यही कारण मैले यो सब गरेकी थिएँ। म नै हुँ तिमीलाई म्यासेज गर्ने अन्जान व्यक्ति। काङलाई अझैसम्म आइडिया छैन कि उसले जे जे देखेको थियो त्यो जुलीलाई कसरी थाहा भयो? जुलीले भन्छिन्, तिमीलाई मैले जुन स्कोप दिएकी थिएँ त्यसमा मैले एउटा क्यामेरा इन्स्टल गरेकी थिएँ अनि तिम्रो फोनमा पनि हिडन एप लगाइदिएकी थिएँ। हामीले मुभीमा देखेको थियौँ कि काङलाई जब शङ्का लागेको थियो, काङले जुलीलाई डाइरेक्ट भिडियो कल गरेको थियो। त्यसमा जुलीलाई केही साथीहरूले हेल्प गरिरहेको थियो अनि जुलीसँग अर्को मोबाइल पनि थियो। त्यसकारण काङलाई केही थाहा हुन सकेको थिएन। जुलीले त्यो सबै गर्नुको कारण जिहालाई पुलिसले पक्रिन्छ अनि सबै ठिक हुन्छ, मतलब काङ मसँग हुन्छ भन्ने थियो। जुली अनि काङको अर्को साथी पनि त्यहाँ आइपुग्छ अनि जुलीलाई सम्झाउने कोसिस गर्छ। उसले जुलीलाई एकदम मन पराउँछ। काङलाई जुलीको फिलिङ्सको बारेमा थाहा थिएन, त्यसैले उसले जुलीसँग सरी भन्छ। जुलीको हातमा जुन एसिड हुन्छ त्यो उनले पिउन थाल्छिन् अनि त्यही बेला जिहाले भन्छिन्, तिमीसँग एउटा क्वेसन गर्न सक्छु? एकतर्फी मायाको पीडा अनि कसैले तिमीलाई माया नगरेको त्यसको पीडा, तिमीले कुन चाहिँ चुज गर्छौ? मलाई थाहा छ कि तिमी पेनमा छौ, तर तिमी वेट गर, तिमीले कोही यस्तो भेट्नेछौ तिमीलाई माया गर्ने अनि तिमीले पनि उसलाई माया गर्नेछौ। जुली चिच्याउँदै भन्छिन्, तिमीले त माया गर्नेवाला भेट्यौ अनि तिमी पनि उसँग माया गर्छौ। जिहाले भन्छिन्, त्यस्तो केही पनि होइन, काङसँग मैले मात्र टाइम पास अथवा रमाइलो मात्र गरेकी थिएँ, म बोर भएकी थिएँ, म उसलाई मन पराउँदिन। त्यसपछि जुलीले त्यो एसिड आफैमाथि छर्न थाल्छिन् अनि काङ र जिहाले त्यो एसिड खोसेर फालिदिन्छ। केही बेरमा त्यहाँ पुलिसहरू आउँछ अनि घरको तलासी लिइरहेको हुन्छ। जिहाले काङसँग सोध्छिन् कि त्यस दिन तिमीले के देखेको थियौ? काङले भन्छ, तिमीले आफ्नो ड्याडलाई मारेकी थियौ। जिहाले भन्छिन्, तिमीले एकदम ठिक देख्यौ। काङले सोध्छ, त्यसो भए बडी कहाँ छ? जिहाले भन्छिन्, हामीले त्यो बडी कतै नालीमा फालिदियौँ। काङले भन्छ, त्यसले मलाई केही फरक पर्दैन, मेरो मनमा तिम्रो लागि जुन फिलिङ्स छ त्यो कहिले पनि चेन्ज हुने छैन। त्यही बेला जिहाको मम आएर जिहालाई तानेर कतै लिएर जाँदै हुन्छ। काङले उनलाई त्यसरी जान दिन सक्दैन, त्यसैले उनको पिछा गर्छ। काङले गाडी रोक्ने धेरै कोसिस गर्छ, तर गाडी रोक्दै नरोकेपछि गाडीको अगाडि गएर बाइक एक्सिडेन्ट गरिदिन्छ अनि जिहा उसको नजिक आउँछिन् अनि भन्छिन्, यो सबै तिमीले किन गरिरहेछौ? गाडीबाट जिहासँगै उनको ड्याड पनि निस्किन्छ। ड्याडले भन्छ कि यतिका दिनसम्म तिमी योसँग थियौ? जिहाले भन्छिन्, के मलाई अधिकार छैन कसैसँग माया गर्ने? ड्याडले भन्छ, तिमीले जे चाहन्छौ त्यो तिमी गर्न सक्छौ, तिमी उसँग पनि जान सक्छौ, तर मलाई आशा छ तिमी मसँगै बस्छौ भन्ने भन्दै दुवैजनालाई कुरा गर्न छोडिदिन्छ। त्यसपछि काङले जिहासँग सोध्छ, तिम्रो ड्याड त मरेको छैन त? जिहाले भन्छिन्, अँ, तर ऊ मेरो ड्याड होइन, म कसैलाई आफ्नो रिलेसनको बारेमा भन्न चाहन्न। खासमा ऊ एउटा बिजनेसम्यान हुन्छ। जिहा अनि उनको मम उसको घरमा बस्छिन्। जिहाले फेरि भन्छिन्, म प्रेग्नेन्ट थिएँ जुन रात तिमीले देखेको थियो। मेरो अनि बिजनेसम्यानको बीचमा झगडा चलिरहेको थियो किनकि मेरो बेबीको डेथ भएको थियो, त्यसकारण मेरो मम उसँग झगडा गरिरहेकी थिइन्, त्यसैले उसले मेरो ममलाई रोक्ने कोसिस गरिरहेको थियो। त्यसपछि मम अनि म रुममा थिएँ अनि ममले भन्नुभयो कि उसलाई चिया बनाएर लगिदेऊ। त्यसपछि म तल आएर नाइफले केही काटिरहेकी थिएँ। ऊ क्यान्सरको रोगी थियो, उसलाई थेरापीको कारण साइड इफेक्ट भएर ढल्न लागेको थियो, त्यसैले म उसलाई समात्न गएकी थिएँ। जब काङले स्कोपबाट हेर्दै थियो त्यहाँ अर्को बुढो मान्छे आएर स्कोप तानिदिएको थियो। त्यही बेला यता बिजनेसम्यान रगतको भोमिट गरेर ढलेको थियो। जिहाको मम र जिहाले उसलाई तानेर लगिरहेको थियो। त्यसपछि त्यो बिजनेसम्यान ट्रिटमेन्टको लागि केही दिनको लागि बाहिर गएको थियो। जिहा त्यति बेला तनावमा थिइन्। उनको बच्चाको लागि पहिल्यै खेलौनाहरू ल्याएकी थिइन्। त्यही खेलौनाहरू ब्यागमा राखेर त्यो कन्स्ट्रक्सन साइटमा लगेर गाडेकी थिइन्। त्यही कुराहरू काङले देखेको थियो। त्यसपछि काङले जिहासँग सोध्छ, के तिमीले मलाई कहिले माया गरेनौ? जिहा त्यस कुराको केही जवाफ दिन्न। काङले जिहालाई हिँड जाउँ मसँग भन्छ। जिहाले भन्छिन्, म तिमीसँग जान सक्दिन अनि तिमीले यो कुरा बुझ्न सक्दैनौ। जिहाले त्यही बिजनेसम्यानसँग बस्ने निर्णय गर्छिन् अनि त्यहाँबाट जान्छिन्। काङ भन्ने बिचरा रुँदै घर फर्किन्छ। उसले जिहालाई साँचो माया गरेको थियो। उसले जिहासँगै बस्न चाहन्थ्यो। त्यो कुरा उसको भाग्यलाई मन्जुर थिएन। केही दिनपछि काङ आफ्नो कलेज कन्टिन्यू गर्न थाल्छ। उसले बनाएको जिहाको ड्रइङ सम्हालेर राख्छ। जिहाको याद आउँदा जिहाको घरको बाटो हिँड्ने गर्छ। अहिले जिहा बसेको घर सेलमा देख्छ। समय बित्दै जान्छ। त्यसपछि एक्कासी 10 वर्षपछि देखाउँछ। काङ फेरि जिहाको घरको नजिकैको क्याफेमा आउँछ। त्यो क्याफे ओनरले त्यही नर्ससँग विवाह गरेको हुन्छ। उनीहरू दुवैजना धेरै खुसी देखिन्छ। काङले क्याफे ओनरसँग जिहाको बारेमा सोध्छ। क्याफे ओनरले भन्छ कि जिहाको फ्यामिली धेरै ऋणमा डुबेको थियो, त्यसैले जिहा बिजनेसम्यानसँग बिहे गरिन् ताकि सबै ऋणहरू तिर्न सकुन् भनेर। त्यो बिजनेसम्यानलाई क्यान्सर थियो, त्यसैले जिहा तिमीसँग बस्न गइनन्, उनी उसैसँग बसिन्, उसलाई हेरचाह गरिन्। तर केही वर्षपछि बिजनेसम्यानको डेथ भयो। त्यसपछि जिहाले त्यो ठाउँ छोडिन्। काङले भन्छ, जिहा अहिले कहाँ छिन्?
क्याफे ओनरले भन्छ, जिहाले यहाँ केही पोस्ट कार्ड पठाउँदै गर्छिन् अनि उनले भनेकी थिइन् कि जब तिमी उनलाई खोज्न यहाँ आउँछौ त्यति बेला यो पोस्ट कार्ड्स तिमीलाई दिनु भनेकी थिइन्। काङले पोस्ट कार्ड्स हेर्दै याद गर्छ कि जब उसले रेस्टुरेन्टमा जिहालाई भेटेको थियो त्यति बेला उसले भनेको थियो कि तिमी जहाँ जान्छौ मलाई त्यस ठाउँको पोस्ट कार्ड पठाऊ। काङले भन्छ, मैले त्यो कुरा त बिर्सिसकेको थिएँ, तर मलाई विश्वास लागिरहेको छैन कि उनलाई यो कुरा अझैसम्म याद रहेछ। काङले भन्छ, मैले अहिले बल्ल बुझेँ धेरै तरिका हुन्छ कसैलाई माया गर्नलाई। उनलाई त्यति बेला मलाई छोड्नु नै ठिक लाग्यो किनकि म त्यति बेला धेरै यङ थिएँ। फेरि पनि मेरो मनमा उनको लागि स्पेसल ठाउँ छ अनि मलाई विश्वास छ उनी अझै पनि मेरो वेट गरिरहेकी छिन्। हामी फेरि छिट्टै भेट्नेछौँ फेरि अनि अर्को समर सँगै बिताउनेछौँ भन्दै यो मुभी यहीँ इन्ड हुन्छ।